देश बचाऊ भनेर नारा लगाइरहँदा के रविले नै यो देश बचाउँछन् त? यति नेता
बचाउँछन्, बचाउँछन्, दुनियाँलाई बचाएको छ, बचाउँछन्, बचाउँछन्, ढुक्कसँगले बस्नुहोस्, बचाउँछन्। तर यस्तो मान्छेलाई बाँच्न
दुश्मन लाथे ज्ञानेन्द्र साईलाई नि, त्यस्तै भयो यो रवि भाइलाई नि, माटो काटे।
अललाई समातेर झ्यामका झ्याम दिने त्यसले बोल्दैन, त्यसलाई पनि करेन्ट लाग्यो होइन शालिग्रामलाई झ्याङ गरेर त्यसलाई दिने त्यो पनि त बोल्छ। अन्त आफ्नो मलाई यो फलाना मान्छेले यसरी फसायो, यस्तो गर यस्तो।
अपडेट दिइरहेका छौँ चितवनमा के भइरहेको छ भनेर। आज चौथो दिन हो रवि लामिछानेलाई एउटा झुटो आरोपमा हिरासतभित्र राखिएको र अनुसन्धान भइरहेको छ भनेर प्रहरीले भनिरहँदा भोलि अदालतमा लग्ने दिन आउँदैछ र भोलिको तयारी के कस्तो छ ती कुराहरू पनि आज हामीले तपाईँहरूमाझ राख्नेछौँ। भोलि उहाँका समर्थकहरूले के कसरी तयारी गरिरहनु भएको छ भोलिको लागि र आज के के भयो र रवि लामिछानेको पक्षमा यति धेरै जनसागरहरू उत्रिरहँदा मैले भने अहिले भने केही महिला दिदीबहिनीहरूलाई स्थान दिएको छु, उहाँको भनाइलाई स्थान दिएको छु। म सबैलाई स्वागत हेरेँ एक मुष्टमा है, स्वागत छ सबैलाई। नमस्ते।
धन्यवाद, धन्यवाद।
ल सुरुमा को बोल्ने? ल यतातिर तपाईँबाट सुरु गरौँ है, तपाईँ छेउमा हुनुहुन्छ। ल अलि यता आउनु, कता कोबाट सुरु गर्ने? तपाईँबाट? ल दिदीबाट सुरु गरेँ है। दिदी ल के भन्न चाहनुहुन्छ, जस्तो अब रवि लामिछानेलाई एउटा झुटो आरोपमा हिरासतमा लिएको हो अथवा रवि लामिछानेको पनि केही गल्ती छ, के छ तपाईँको भनाइ के छ?
मेरो नाम चाहिँ सबभन्दा पहिला निर्मला गौतम हो।
हजुर
म हेटौँडाबाट आएको, मकवानपुर जिल्ला हो। मेरो नाम मेरो म बस्ने चाहिँ हेटौँडामा हो।
अलि जोडले बोल्नु।
म चाहिँ हेटौँडा हिजो पनि आएको थिएँ, आज पनि अब आएको छु होइन। अब म चाहिँ रवि सरको चाहिँ एकदमै फ्रेन्ड हो र मैले धेरै
हजुर हजुर। रवि सरको काम मन परेर बन्नुभएको कि कसरी?
उहाँको काम चाहिँ एकदमै मलाई धेरै नै मनपर्छ पहिल्यैदेखि। म पनि कुनै कुनै ठाउँमा म पनि काम गर्दै हिँडेको हो होइन। अहिले चाहिँ मैले छोडेर बसेको छु घरतिर र म पनि अब त्यस्तै पीडित हो। मेरो कुनै कुनै काममा चाहिँ उहाँले सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर
मेरो घरमा पनि अहिले त्यस्तै छ, त्यस्तै परेको हुनाले उहाँले हरेक दुःख गर्नुभएको छ।
हजुर हजुर हजुर
तर उहाँको गल्ती हामीले कति अब साँच्ची भन्नु पर्दाखेरि मलाई परिचय दिँदाखेरि म को भन्ने भने रामनारायण बिडारीको चाहिँ भतिजी हो म है।
हजुर हजुर।
अनि म चाहिँ नि उहाँलाई चाहिँ उहाँको अफिसमा पनि गएँ, गएर उहाँलाई के भन्यो भने सर यो पत्रकार गर्दै हिँड्दाखेरि हजुरलाई कुनै ठाउँमा कुनै उसमा हजुरले राम्रो गरे पनि नराम्रो आइलाग्छ, यो हजुरले गर्नुभएको राम्रो हो त भनेर भन्दाखेरि म दुःख पीडितलाई चाहिँ म सहयोग गर्ने हो भन्नुभयो। र हामीले हेर्दै गयौँ, हेर्दै गयौँ कस्तो हुन्छ के हुन्छ भनेर हामीले हेर्दै गयौँ। उहाँको काम चाहिँ नि एकदमै भनौँ न देश विदेशमा पनि उहाँले कस्ता कस्ता दुःख पाएको, अहिले पनि साउदीमा कति ऊ हामी जस्तो गरिब जनताले चाहिँ रवि सर भनेर बोलाइरहनु भएको के, खान नपाएर रोडमा सुतिरहनु भएको, रवि सरलाई बोलाइरहनु भएको। रवि सरको स्थिति यस्तो छ, रवि सर एकदम निर्दोष हो, एकदम निर्दोष हो। उहाँलाई किन फसायो, के गर्न फसायो, के भएर फसायो, अथवा उहाँको कामले गर्दाखेरि फसायो हो कि उहाँ चाहिँ नि यो यस्तो काम गर्ने मान्छे यो नेपालमा चाहिँदैन भनेर फसायो कि हामी बुझ्न सकेनौँ होइन।
ल म एकैछिन रोकेँ तपाईँलाई है, म यहाँ दिदीसँग कुरा गर्छु।
तर
दिदी थोरै यता हेर्नु होला।
मैले त्यस्तो बोल्नै आउँदैन कि बोल्नु।
हजुरको शुभ नाम भन्नु, हजुरको नाम। एकैछिन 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 म तपाईँको दिन्छु।
सरलाई चाहिँ ल्याउनै पर्छ है, जसरी तसरी उहाँले निकाल्नै पर्छ।
तपाईँ जस्तो अब यहाँ आइरहेको कति भयो तपाईँ यसरी आन्दोलनमा सरिक भएको?
मेरो नाम लक्ष्मी उप्रेती।
यतातिर फर्किनु होला। कति भयो दिदी यसरी? चार दिन भयो अथवा कति दिन भयो?
भर्खरै आएको 4 दिन भयो।
पहिलोचोटि 4 दिन भयो। ए अनि कस्तो लागिरहेछ यसरी आन्दोलनमा सरिक भइरहँदा?
अब आन्दोलनमा त एउटा निर्दोष मान्छेलाई होइन, अब रवि सर भनेको उहाँ भनेको एउटा के हो भन्दा देशको लागि केही गर्ने युवा हो कि, युवाहरूको लागि केही गर्ने मान्छे हो, जसले चाहिँ अब भ्रष्टाचारीहरूलाई पत्ता लगाउन खोज्नुभयो, कति आफ्नो जनताहरूले आफ्नो मनका कुराहरू सोझै राख्न पाइराखेका छन् होइन। तिनीहरूको अगाडि नेतासित फेस टु फेस कुरा गराउने एकजना देशको लागि एकदम अमूल्य गहना, एकदम जिम्मेवारी व्यक्ति हो। उहाँलाई चाहिँ अब उहाँ तारिकमै राखे पनि, अनुसन्धानमा राखे पनि उहाँ त भाग्नुहुन्थेन नि त, दिनदिनै तारिकमा आउन पनि सक्नुहुन्थ्यो नि त, त्यसरी हिरासतमा राख्नुपर्ने आवश्यकता त थिएन। यो त पुरा सेटिङ मिलाएर माथिदेखि नै पुरा सेटिङ मिलाएर अब नै त्यसरी शालिग्रामलाई बोलाएर उसलाई बाध्यतामा बोल्न लगाइएर अब त्यसरी नै गरेको हो। उसले आत्महत्या गरेको भए पनि उसको खुट्टा 4-5वटा रडका अब डामहरू निल डामहरू देखिएका छन्, घाँटीमा अब लाठीका डामहरू देखिरहेका छन् होइन। त्यो त प्रहरी प्रशासनले नै अनुसन्धान गरेर एउटा निर्दोष मान्छेलाई एउटा कार्यक्रम चलाउन भन्दा 1.5 घन्टा अगाडि उसलाई बोलाएर यसरी रातारात जङ्गलको बाटो पछाडिको गेटबाट छिराएर उसलाई किन राख्नु पर्थ्यो र? ऊ त कहिले भएको थिएन नि त।
भिडियो सबै एडिटेड छ।
भोलिपल्ट तारिक नै बोलायो भने प्लेनमा आएर पनि त गर्न सक्नुहुन्थ्यो नि त। किन त्यसरी उहाँलाई त्यसरी किन परिबन्धमा पारेर त्यसरी कसैसित भेट्न पनि नदिकन होइन, अब त्यस्तो गर्न किन पर्थ्यो र? कति मान्छेहरू आफ्नो मनका कुरा भन्नलाई होइन अब 24 न्युजमा आइरहेका पनि थिए। अब आउँदाखेरि उहाँलाई चाहिँ अब पहिले नै उहाँलाई गिरफ्तार गरेर लिएर आइसक्यो होइन। उहाँ त के अपराधी त होइन नि त। उहाँले आफ्नो स्वार्थको लागि के गर्नुभएकै छैन। उहाँ एउटा अमेरिकाको अब कार्ड होल्डर मान्छे हो होइन। उहाँले के कमाउने केही उद्देश्य भएदेखि विदेशमा बसेर काम गर्न सक्नुहुन्थ्यो। देशको लागि केही गरौँ होइन। हाम्रा छोराछोरी अब यहीँ पढेर पनि कति त अब आफ्नो सोर्स फोर्स बिना हाम्रो जागिर खान पाइरहेका छैनन् क्या हाम्रो छोराछोरीले। त्यो हाम्रा बढेका युवाहरू विदेश जान पर्ने, यहाँ त बुढाखाडा मात्र रहने भए। बुढाखाडालाई यी अब नेता टाउकीहरूले जे जे गरे नि पाइयो, जसो जसो गरे नि पाइयो नि त।
त्यसो भए तपाईँको भनाइमा रबि लामिछानेलाई यति बेला फसाइँदैछ, फसेका छन्।
फसाइँदाखेरि त पुरा तारतम्य एकदम सेटिङ मिलाएर शालिग्रामलाई बोलाउने, त्यो होटलमा राख्ने, त्यो होटलवालालाई किनेर मारिकन त्यो होटलवाला च्यापचुप समातेर झ्याम्का झ्याम दिने, त्यसले बोल्दैन, त्यसलाई पनि करेन्ट लाग्यो होइन शालिग्रामलाई झ्याङ गएर त्यसलाई दिने, त्यो पनि त बोल्छ नि त आफ्नो, मलाई यो फलाना मान्छेले यसरी फसायो, यस्तो गरे यस्तो गरे बोल्छ होला नि त,
अनि
होटलको एउटा न एउटा स्टाफ त बोल्ला नि त।
बोल्छ नि त। सिसी क्यामेरा बिग्रियो अरे, महिना दिन्छ सिसी क्यामेरा।
कि सबै स्टाफहरू चाहिँ छुट्टीमा बसेको थियो र त्यो दिन सबै स्टाफहरू छुट्टीमा बसेको थियो र
अब रातारात होटेलवाला लुक्न सक्छ भने रबि सर नि लुकेर हिँड्नुहुन्थ्यो होला नि त होइन?
हजुर,
किन खुला हिँड्नुहुन्थ्यो त नि होइन?
अपराधी नै भए लुक्थेन त। होटलवाला किन लुक्यो त नि, किन आएन मिडियाका सामु?
यदि अपराधी हुनुहुन्थ्यो भने अनि किन आएन?
एउटा देशको लागि जसले गर्छ, मदन भण्डारीले केही गर्नुहुन्छ भन्ने थियो पहिला होइन, हामी त सानो सानो बच्चै थियौँ।
अनि
त्यतिखेर उहाँलाई त्यस्तै परिबन्ध मिलाएर सेटिङ मिलाएर खोला खसाइयो। जसले देशको लागि गर्छ, युवाहरूको लागि गर्छ, त्यस्तो मान्छेलाई के गरिन्छ भन्दा सेटिङ मिलाएर मारिहालिन्छ। अब वीरेन्द्रको परिवारले किन त्यस्तो गरेर किन त पत्ता लगाउन सकेन त नि?
राम्रो काम गर्नेलाई खुट्टा तान्ने धेरै छ।
अहिले सबै कुरो थाहा त छ नि त नेताहरूलाई, थाहा नभएको त होइन नि त। अब किन गरेन त नि?
तिनीहरूले मारेको हो त।
अनि अब उनीहरू किन गरेन भन्दा तिनीहरूको पनि त्यहाँनिर चलखेल छ होइन त्यस्तो। अनि अब रवि सर अब अहिलेका युवाहरूको लागि
सब यस्तो अलिकति दिदी तपाईँलाई रोकेँ है, यो सब कसले गरिरहेको छ होला, किन गरिरहेको छ होला?
अब हामी त सर्वसाधारण जनता नै हो होइन। अब त्यो त राजनीतिक चलखेल माथि माथि जाने मान्छेहरूलाई नि अब सकेन।
यत्रो नेपाल सरकारले त पत्ता लगाउन सके छैन।
अब हामी जस्तो मान्छेलाई के भयो कसले भन्ने, अब राजनीति
मेन कुरो होटेलवालालाई समात्यो भने त्यही नै रहस्य, सबै रहस्य त्यहीँबाट खुलासा हुन्छ।
थाहा भएन कहाँ गयो त नि?
किनकि जनतालाई दुखाइ हुँदैन के, मेनवाला होटेलवालालाई समाउनु पर्छ के।
सबैलाई थाहा छ, फसाइराखेका
अनि
दिदी तपाईँ के बोल्न चाहनुहुन्छ सायद?
छन् क्या यहाँ। त्यति नै हो,
होटेलवालालाई अब लुकाइयो
तपाईँ बोल्नुहुन्छ कि?
सबैलाई थाहा छ।
भनेपछि त होइन,
तपाईँ के बोल्नुहुन्छ कि?
अब त भोट माग्न आयो भने त के अरे हात्तीले बाहिर त्यो के अरे खान्थ्यो नि, हो त्यस्तै के अरे नेताहरूले भोट माग्न आयो भने पुल्ठो लाएर चाहिँ खेद्ने हो।
अगाडि आइदिनु दिदी, दिदी यता अगाडि आउनु।
अब चाहिँ भोटै दिन हुँदैन क्या, सही
भोटै दिनु हुँदैन।
अब भोट माग्न आयो भने भोट
मान्छे चुन्नुपर्छ क्या हामीहरूले। सही मान्छेलाई यहाँ यस्तो गरिराखेको छ क्या, हामी सबै काली भएर उत्रिने छौँ। अब महिलाहरू सबैजना काली भएर उत्रिनेछौँ, भद्र काली भएर उत्रिनेछौँ। यहाँ यस्तो अन्याय अत्याचार हुन पाइँदैन क्या। राम्रो सही मान्छेलाई चाहिँ चिन्न किन नसकेको नेताहरूले यहाँ रातारात यस्तो गरेर चाहिँ गर्न पाइन्छ?
उसलाई परिबन्धमा फसाएपछि त
यहाँ राम्रो मान्छेलाई चाहिँ किन यहाँ चिन्न नसकेको?
उसलाई परिबन्धमा फसाएपछि के हुन्छ भन्दाखेरि भ्रष्टाचार गर्न पाइयो।
अनि
अब बोल्ने कसले? सबै डराउने भयो नि त, मर्छु भनेर डराउने भयो नि त।
भ्रष्टाचार गर्न पाएनन्, अनि भ्रष्टाचार गर्न पाएनन्।
अब बोल्ने कसले त नि?
यहाँ चोर डाका यहाँ त्यसको लागि मात्रै भयो क्या, यहाँ राम्रो मान्छेको लागि न्याय भएन यहाँ।
तपाईँहरूले नै त जिताउनुहुन्छ नि त्यस्तो व्यक्तिहरूलाई, होइन र?
अब सबैले दिन्छन् अनि
आश त भइरहेछ नि त।
गर्छन् भन्ने त हुन्छ नि त। अब आयो भने के अरे पुल्ठो लाएर चाहिँ खेर्ने हो। अब आउन्न
राजनीतिक माफिया मात्रै होइन, बिजनेस माफियाहरू पनि धेरै छ क्या।
सही मान्छे।
बिजनेस जुनै क्षेत्रमा हेर्नु बिजनेस, तर म एउटा कुरा भन्छु है,
यस्तो रबि जस्तो मान्छेलाई, सर जस्तो मान्छेलाई त्यसो गर्ने हो होइन।
अलिकति अगाडि आइदिनु न, केही कुरा गर्छु।
म त बाबु कहिले यो मिडियामा बोलेको छुइनँ कि, तर मलाई नि खुन उम्लेर आयो क्या।
बिजनेस माफिया नि हेर्नु पर्छ क्या, राजनीतिक माफिया मात्रै होइन कि, बिजनेस माफिया पनि धेरै छ क्या।
मेरो बुहारी यहाँ चितवन हस्पिटलमा ल्याएको छु, रबि सरलाई चाहिँ यसो गर्यो भन्दाखेरि मेरो एकदम खुन नै एकदम उम्लेर आयो क्या। राम्रो सही मान्छेलाई चाहिँ किन यसरी भयो? म अहिले बिमारी किन फसाइयो? बिमारी चाहिँ यहाँ बेडमा भर्ना गरेर म आउँदैछु, यहाँ म आइरहेको छु। किन यस्तो राम्रो मान्छेलाई यस्तो भयो? मलाई त्यही छ क्या, एकदम पीडा छ हामीहरूलाई। हाम्रो आवाज राम्रै माथि पुग्नु पर्यो हामी महिलाहरूको पनि।
जस्तो त रबि आऊ देश बचाऊ भनेर नारा लगाइरहँदा के रविले नै यो देश बचाउँछन् त? यति नेता
बचाउँछन्, बचाउँछन्, दुनियाँलाई बचाएको छ, बचाउँछन्, बचाउँछन्, ढुक्कसँगले बस्नुहोस्, बचाउँछन्। तर यस्तो मान्छेलाई बाँच्न पो दिन्छन् दिँदैनन्, त्यही मात्रै छ हामीहरूलाई, त्यही मात्रै
अहिलेसम्म भोट हालेर जतिलाई पठाउनु भयो माथि ती सबै खराब हुन् त?
भोट त म त धरान हो, धरानको बासिन्दा हो म।
होइन, राम्रा पनि होलान्, तर राम्रो काम गर्न दिँदैन, यसरी परिबन्ध पार्छ।
अनि
सबैजना खराब छैनन्, सबैजना खराब छैनन्।
सबैलाई राम्रो मान्छे त यहाँ के हो?
खै त अनि रविजीको पक्षमा कोही नेताले केही कुरा लेखेन, केही बोलेन।
खै लुकेका छन् सबै दलालहरू।
षड्यन्त्रै मार्ने छ अनि किन लेखुन्?
अनि उनीहरूलाई त कतिखेर सिद्ध्याउनु छ, के गर्नु छ, अनि कसरी बोल्छन् त हजुर भन्नुहोस् त?
षड्यन्त्रै मार्नु छ अनि किन बोलुन् त?
अनि किन बोल्छन् त उनीहरूलाई?
तपाईँहरूको एउटा शब्द रबि आउ देश बचाऊ, यो ठिक छ?
एकदम हो, एकदम।
ठिक छ, एकदम हो, एकदम हो, हामी त एकदम सपोर्ट। अनि रबि आऊ देश बचाऊ, रबि आऊ देश बचाऊ, रबि आऊ देश बचाऊ, रबि आऊ देश बचाऊ।
जेसुकै
के छ अब रविलाई यो देशको राजा बनाउन तपाईँहरू तयार हुनुहुन्छ?
अनि ए ल भाइ यहाँ हेर्नु
एकदम एकदम सही मान्छे हो उहाँ त, सही मान्छे हो।
उहाँ त एउटा स्वतन्त्रबाट उठ्नु भयो।
यत्रो किन उयो गरिरहेछ?
ल एकछिन एकछिन,
ए अब नेपाल के हुन्छ थाहा छैन, रबि दोषी छन् भन्ने ला छैन, माटो काटेछ परियालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि यही जनता पालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि यही जनता पालीमा। अब नेपाल के हुन्छ थाहा छैन, रबि दोषी छन् भन्ने ला छैन, माटो काटेछ परियालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि जनताको पालीमा। दुश्मन लाथे ज्ञानेन्द्र साईलाई नि, त्यस्तै भयो यो रबि भाइलाई नि, माटो काटेछ परियालीमा, धेरै जोरी नखोज ए सरकार पराउला नि यही जनको पालीमा। दुश्मन लाथे यो र दुश्मन लाथे ज्ञानेन्द्र साईलाई नि, त्यस्तै भयो यो रबि भाइलाई नि, माटो काटेछ परियालीमा, धेरै